यही असोज 13 गतेबाट रिलिज भएको बलिदान फिल्मले आजबाट बक्स अफिस कलेक्सनमा 21 दिन पार गर्दैछ। 21 दिनसम्म आइपुग्दाखेरि समीर भट्टले अभिनय गरेको बलिदान फिल्मले नेपाल र नेपाल बाहिर गरेर कति करोडको ग्रस कलेक्सन गर्यो त? आज म यही कुराको बारेमा चर्चा गर्न गइरहेको छु। भिडियोलाई पुरा हेरिदिनुहोला र मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। एक्सन स्टार समीर भट्टले अभिनय गरेको बलिदान फिल्मलाई दर्शकहरूले एकदमै धेरै मन पराउनु भएको छ र आजको दिनसम्म आइपुग्दाखेरि पनि बलिदान फिल्मले जति हल र जति सो पाएको छ हाउसफुलको बक्स अफिस कलेक्सन गरिरहेको छ। विशेष गरेर यतिखेर समीर भट्टको एक्सनको चारैतिर तारिफ भइरहेको छ, दर्शकहरूले एकदमै धेरै मन पराउनु भएको छ। बलिदान फिल्ममा सन्तोष सेनको डाइरेक्सन रहेको छ भने यो चलचित्रमा लगानी पनि सन्तोष सेनकै रहेको छ र फिल्ममा सन्तोष सेनले अभिनय पनि गरेका छन्। यो चलचित्रमा समीर भट्ट, सौगात मल्ल, रिचा लगायत थुप्रै चर्चित कलाकारहरूलाई मुख्य भूमिकामा देख्न सक्छौँ। बलिदान फिल्म असोज 13 गतेबाट रिलिज भएको हो र आजबाट यो चलचित्रले बक्स अफिस कलेक्सनमा 21 दिन पार गर्दैछ। 21 दिनसम्म आइपुग्दाखेरि यो चलचित्रले नेपाल र नेपाल बाहिर गरेर कति करोडको ग्रस कलेक्सन गर्यो भनेर यो चलचित्रको निर्माण टिमले अफिसियल रूपमा बक्स अफिस रिपोर्ट सार्वजनिक भने गरेका छैनन्। अब यो चलचित्रको निर्माण टिमले अफिसियल रूपमा नेपाल र नेपाल बाहिर कति बक्स अफिस कलेक्सन गर्यो भनेर अफिसियल रूपमा कहिले सार्वजनिक गर्ने हो, कति गर्ने हो त्यो भने हेर्न बाँकी छ। तर 21 दिनसम्म आइपुग्दाखेरि यो चलचित्रले 8 करोड 25 लाख भन्दा माथिको ग्रस कलेक्सन गरिसकेको भनेर अनुमान लगाएको छ। हस्, त्यति भन्दै म बिदा हुन चाहन्छु। बलिदान चलचित्र अझ पनि थुप्रै हलमा रिलिज भइरहेको छ। हजुरहरूले अहिलेसम्म पनि हेर्नुभएको छैन भने आफ्नो नजिकको हलमा गएर हेर्न नभुल्नुहोला र मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। हस् त, धन्यवाद।